घरमा कोही रहेन रहेछन् दर्शक फेरि। ए आमा मम्मी माथि माथि छ, कति पाकेको। फेरि यहाँको मामा नि धामी हुनुहुन्छ कि जोखाना हेरेर पनि पत्ता लगाउनुहुन्छ, डर मर्दैछ।
अलिक सानो भन्नु दिदीलाई।
टाउको निकाल न तिम्रो, म एउटा फोटो खिच्छु। कछुवा, ओए कछुवा, हेलो, एक्सक्युज मी, उठ न, निदायौ। भाइरल हुन्थ्यो कि यसले टाउको निकाले, निकाल टाउको निकाल, कोट्याएर म यसको टाउको निकाल्छु ल। भाइ टाउको निकाल्नु ल, अनि हाम्रो भिडियो भाइरल हुन्छ ल। ल कोट्या त लु, ठङ ठङ पार्छ, डह्रो नपार्ने फेरि दुख्छ त्यसलाई। हेलो नमस्ते, गुड मर्निङ। मेरो आँखा हेर्न सक्नुहुन्छ, सुन्निएर यत्रो यत्रो भएको छ। म भर्खर उठ्दैछु। म उठ्ने बित्तिकै मेरो मम्मीलाई यस्तो हालतमा देखेर म सहन सकिनँ,
एक पुर्याइदिन्छु अहिले।
अनि म मेरो मम्मीलाई हेल्प गर्न आएको छु।
उसको भिडियो छैन, केही बनाउन पाइन, कन्टेन्ट छैन भने उठ्छे, कराउँछे, मोबाइल तेर्साउँछे, सबै छ भने 10 बजे उठ्छे।
ल कस्तो भनेको तपाईँले मलाई?
सत्य कुरा हो यो, सत्य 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 कुरा हो,
ला मम्मीले त मलाई सेल्फिस भन्नुभयो, भिडियोको लागि भन्नुभयो तपाईँले आज आएर मलाई होइन?
सत्य कुरा हो। भिडियोकै लागि हो, भिडियोकै लागि हो।
ला लु म क्यामेरा अफ गरेँ। मेरो मम्मीले मेरो ममता बुझ्नु भएन, भिडियोको लागि भन्नुभयो होइन, आज आएर भिडियोको लागि।
दिदीले
अफ गरेँ मैले, अब अफ गरेँ। अब चाहिँ म अखनी पुलाउ, बासी पुलाउ, बासी चाम्रे भुटेर यहाँ खानु आँटेको। यता चिया छ। डेलिया कोपिला लागेर मेरो मम्मीको खुसीको ठेगान छैन। दर्शक बेन, यो चाहिँ भाले परो अरे। यता यसमा कोपिला लागेको छ, यसमा पनि कोपिला लागेको छ, अनि यो दुइटामा चाहिँ कोपिला लागेको छ होइन। अनि यसको पत्ता यस्तो मोटो छ होइन, अनि यसको पत्ता यस्तो छ। अनि मम्मीले भनेको, अनि अघि त भाले रहेछ भन्दै हुन्थ्यो त, कोपिला रहेछ।
ए फुल्ने रहेछ, फुल्ने रहेछ। ए ए ए ए कोपिला, ओहो हो, फुल्ने रहेछ, फुल्ने रहेछ।
नभए तपाईँले यो पत्ता अर्कै भएर भाले थारो हुँदो रहेछ भन्दै हुन्थ्यो। मेरो लिची, हाम्रो घरको लिची फुलेको पनि देखाउँछु ल, कस्तो धेरै फुलेको छ। यो चाहिँ मेरो घरको लिचीको बोट यति धेरै फुलेको छ। घाम चाहिँ यता आइसक्यो, सूर्यदेव दर्शन। यता ढुकुर छ, यता रुप्पी छ। यिनीहरू अन्तर्जातका व्यक्ति यता यताबाट एकअर्कालाई हेराहेर गर्दैछन्। दर्शकबिन, मान्छेमा मात्र होइन जनावरमा पनि जातभात हराइसक्यो। जोडी ढुकुर सँगै डुलेको किन होला नै मलाई थाहा छैन, थाहा छैन। हामी आमा छोरी चाहिँ जाँदैछौँ छिमेकी ठुलो मम्मीको घरमा। यस्तो धुम्म धुम्म छ, दिन धुम्म। भाग भाइ भाग। ऊ यहाँ खेसार लाउने ठाउँमा गएको रहेछ, त्यो चाहिँ तोरीको खेसार लाउन बसिरहनु भएको छ। आयो आयो आयो, मेरो भाइ आयो। तँलाई लगेर बेचिदिउँ भाइ, बेचिदिनु न भन्छ त भाइ।
भाइलाई घर पुर्याइदिउँ, घर पुर्याइदियो, भाइलाई घर पुर्याइदियो।
कति पैसामा बेचिदिउँ? 5 रुपियाँमा बेचिदिउँ? 5 रुपियाँमा कि 10 रुपियाँमा बेचिदिउँ?
बमपापामा बेचिदिने भने।
भाइ चोर, घरमा कोही रहेन रहेछ, चोर भयो चोर। कस्तो यो ठुल्ठुलो। ला भिडियो हेऱ्यो भने त मार्छ नि त, माइजूले त हेर्नुहुन्छ होला त।
ओहो, सबै झार्दै मैले यहाँ
खोइ खोइ, ए लु लु झारिँदैछ झारिँदैछ। माइजू नकराउनु है, भिडियो हेर्नुहुन्छ माइजूले चाहिँ। टिप्दैछ भाइ। यो पनि छ है चोरमा, यसलाई पनि कराउनु नि, मलाई कराउनु भयो भने।
गोजीमा हाल भाइ, गोजीमा भयो।
चोर भाइ चोर, चोरिम चोरिम गोजीमा। मामाले देख्यो भने चाहिँ मार्छ। घरमा कोही रहेन रहेछन् दर्शक फेरि। ए आमा मम्मी माथि माथि छ, कति पाकेको। फेरि यहाँको मामा नि धामी हुनुहुन्छ कि जोखाना हेरेर पनि पत्ता लगाउनुहुन्छ, डर मर्दैछ।
अलिक सानो भन्नु दिदीलाई। के भन्छ
भयो। कस्तो मिठो छ क्या यो, काँचो काँचो पाएकै होइन तर पनि कस्तो मिठो छ।
उताको
यो मिठो। आइयम्मा कस्तो मजाले ठुलो भयो मेरो भाइ।
गएर कहाँ पुगिसक्यो।
ओइ ला मलाई हप्काएको, मैले चुटाएर आफै चुटेको के मैले होइन। मम्मीको यो पोते चुट्यो, मलाई पो हप्काउँछ हे फता गर्दो रहेछ हौ, कस्तो छ भने नि। 2 वर्ष पुगेको छैन है, अब चैतमा चाहिँ 2 वर्ष पुग्छ, हप्काउँछ हौ मलाई, सानो हप्काउँदैन। मम्मी कत्रो भेटेछ हौ यसले त, यो बयर त, यो त कत्रो छ दे,
पाकेको छ नगर न हौ, then भाइलाई, त्यही दे, त्यही दे।
कत्रो छ हौ यो त। ला ला यो सानो खा, यो सानो खा। ल मेरो भाइ, यो कत्रो रहेछ हेर्नु न,
त्यो पाकेको मैले हल्लाउँदा झरेको कत्रो कत्रो झर्छ, टिप्दिनँ सानो।
सबै टिपेछ नि त यसले, यत्रो यो त कत्रो छ।
अझै एउटा ठुलो खोजीमा
then भाइ, then भाइ, बयर चोरेको नभन् ल कसैलाई पनि, ल बयर चोरे बयर चोरे नभन् नि फेरि। अलि परेर राख।
अलि पर राख हात, अलि पर राख। उसैले पक्रेको छ है एउटै हातले, अबै एउटै हातले पक्रा। हेलो गाइस, मेरो भाइले बनाएको भ्लग। वाओ, अब जाऊ फिर्केर, जाऊ फिर्केर। यसलाई म नक्कल सिकाउँदैछु है। फिर्क, अब दुइटै हात फैलाएर छौ। वाओ, ओइ त्यहाँनिर खाल्टो छ। अब के गर्छौ, कसरी जान्छौ? बचाऊ भन, हेल्प हेल्प भन, यता हात हल्लाएर हेल्प हेल्प भन। ओए लड्छस्, खाल्टो कत्रो छ, खाल्टो परिस्। उक्ली भाइ उक्ली। आइसे ल, यो के को बोट भाइ? यो यति धेरै के को बोट? सुपारीको बोट, सुपारीको कुड्को, मेरो भाइ पुड्को। अस्ति नै यहाँनिर खेलेको थियौँ नि त यो र म बिर्सेको रहेन रहेछ। के खेलेको?
चिप्ली।
आहा,
चिप्ली खेलेको नि भयो।
दिदी पनि गर्नु। ल म आएँ। यहाँनिर चाहिँ कछुवा छ अरे, खोइ ए कछुवा, म बिस्तारै दुख्छ।
यही हो, माटोमा बस्दो रहेछ। ए यही हो,
खोइ निक्ली, गाडिएको छ।
निक्लिँदैन।
यो चाहिँ कछुवा हो है, कछुवा। कछुवा दाजु, कछुवा टाउको निकाल न। ओए हिलो जत्तिकै गाडी दोहोरो। कछुवा टाउको निकाल न, तिम्रो म एउटा फोटो खिच्छु। कछुवा, ओए कछुवा, हेलो, एक्सक्युज मी, उठ न, निदायौ भाइ, नगर्न, उठेन उठेन, छोड्न। यो चाहिँ कछुवा हो है, कछुवा निक्लिँदै निक्लिएन। कस्तो हिलोको डल्लो गाडिएको ढुङ्गा जस्तै। यसो मेरो भिडियो भाइरल हुन्थ्यो कि यसले टाउको निकाले, निकाल टाउको निकाल, कोट्याएर म यसको टाउको निकाल्छु ल भाइ, टाउको निकालौँ ल, अनि हाम्रो भिडियो भाइरल हुन्छ ल। ल कोट्या त लु, ठङ ठङ पार्छ, डह्रो नपार्ने फेरि दुख्छ त्यसलाई। यहाँ छ यसको टाउको। ए हो त रहेछ त भाइ, लुकायो देखिस्, यहाँ थियो यसको टाउको। अबे गिलो गिलो भयो अहिले चाहिँ। ऐ निक्ल न। अनि यहाँ टाउको रहेछ सानो कि, यसरी भाटाले घोचेको लुकायो। ओइ निक्ली निक्ली, एक्सक्युज मी। होस् बिचरालाई दुःख होला नि। होस् ल, बस बस, बाई भनिदेऊ, बाई बाई भन। बालेन दाईको डोजर आयो दर्शकबिन, हाम्रो झापामा पनि बालेन दाईको डोजर आइसकेको छ। डोजर भन्दैछ, कहाँ गएको बोल्छ डोजर। म चाहिँ अब खाना खाएको ल। यता सिबीको सब्जी छ, यहाँ दही छ, अनि यहाँ खाना छ। बिहानको भात खाएदेखि यति बेला म भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ 4 बज्यो। यति बेलासम्म चाहिँ मस्त सुतेर निदाएर मात्र होइन, मोबाइल चलाइरह्यो, अनि मोबाइल चलाएर सुत्यो, मेरो खानदानै सुत्यो। म मात्र होइन, मेरो घरमा मम्मी ड्याडी म हामी तिनैजना आफ्नो आफ्नो रुममा ड्यामडुम सुत्यो। अनि यति बेला उठेर खाजा खायो। अनि यसरी फेरि परालमा हामी झोक्राउँदैछौँ। जिन्दगी यस्तै छ, जस्तो छ त्यस्तै म भ्लग ल्याइरहेको छु। अब केही छैन, बेलुकाको खाना बनाएँ, खायो, सुत्यो, यस्तै छ। सो आजको भ्लग चाहिँ यस्तै भयो। यति बेलासम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ सपोर्ट दिइरहनुहोला भन्दै आजको भ्लगदेखि म बिदा हुन चाहेँ। Bye bye.